है हैन?
किन त हान्ने फेरि?
हाने हैन, आइया हाने हैन के रमाइलो गरेको।
कस्तो लाग्यो? रमाइलो रमाइलो गरे हो, भइहाल्छ।
ल ठिक छ। अलि अब यताउता ऊ हुन्छ।
भैँसीको मासु खानिदिएको छु भन्नुभएको त भाइले।
टेस्ट गरौँ न थोरै।
जहिले यस्तो गर्नुहुन्छ तपाईँ। मैले खाएको त नि यो पनि मिठो हुन्छ त।
तिमी त अब सुत्केरी बस्यो भने बल्ल मोटिन्छौ मासु खान पाएपछि। Hello everyone, welcome back to my vlog.
के छ सबैजना सन्चै आरामै हुनुहुन्छ? हामी पनि सन्चै आरामै छौँ है। आज चाहिँ हामीले मकै फुक्न लागेको छौँ। साँच्चै भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छु म चाहिँ। आज चाहिँ हामीले मकै फुक्दैछौँ। यता मेरो बुढोले चाहिँ ठटाउनुहुन्छ, बाबुले र मैले चाहिँ मकै फुक्छौँ। उता चाहिँ हजुरआमा बस्नुभएको छ। दुई दिन भइगयो है मकै फुक्न लागेको, एकदम हात पनि दुखिरहेको छ। अब यस्तै हो, यहाँ त मकै सकै फुक्ने गाउँघरतिर काम यताउता भइहाल्छ। अब चाहिँ फेरि जोत्ने बेला भएको छ, गहुँ छर्ने बेला भएको छ, तोरी छर्ने बेला भएको छ। हाम्रो काम त यस्तै हो है।
कान्छो भाइ यता मकै फोकिरहेछ घुन्टुङ्ग तरिकाले, हेर्नु त कान्छो भाइले। वाह, हिजो दुईटा बाँधेर हातखुट्टा बाँधेर सिस्ना लगाम अलि सुध्रिया छ है। मकै ठटाइरहेको छु मैले चाहिँ।
टाउकोमा हान्नु
हामीले फेरि यस्तरी हो के, मकै ठटाउँछौँ अनि हल्का घुजुरा घुजुरा बनाएर अनि फोक्ने। फेरि सीताले र भाइले फोकिरहेछ। अहिले मैले ठटाएर भ्याएँ भने मैले पनि फोक्छु। यस्तो हुन्छ है, हेर्नुहोस् है, मसिनो पारेपछि या हेर्नु त यस्तो भयो, या घुजुरा घुजुरा यस्तो हुन्छ।
अहिले रिपोर
अनि यिनीहरूलाई अलिअलि अलिअलि हुन्छ यस्तो, यस्तोलाई फेरि यस्तो यस्तो गर्ने हो।
ल टेक बरमा छोरी।
भाइ आइज यता, यो गर, यो सीताले र भाइले फेरि यो यस्तो यस्तो भयो। अब फेरि त्यो सिङ्गो घुवा हुन्छ नि, यस्तो घुवा यस्तो घुवा हाल्छौँ हामीले यहाँ, अनि ठटाएर फेरि यस्तो हुन्छ, अनि चट्ट लाएर गराउँछौँ। सिस्टम बाई सिस्टम हुन्छ के कामहरू फेरि, त्यही भएर होइन सीता, सिस्टम बाई सिस्टम गर्दै हुन्छ नि काम, सिस्टम फाड देंगे भने जस्तो स्टाइलमा हुन्छ।
सिस्टम फाड देंगे, सिस्टम फाड देंगे हम, सिस्टम फाड देंगे।
सो धौ भयो, त्यो मुङ्ग्रोले ड्याम कि ड्याम हान्ने हो होइन, हान्दाखेरि धौ त भइहाल्छ। सो तर पनि या कुही कुही त लुट्ठै भए हेर्नु त, कुही कुही त लुट्ठै। वाउ, हेर्नुहोस् त गाइस, सीताले क्या अर्ग्यानिक तरिकाले। वाउ सीता, कसले सिकाइदियो त्यस्तो गर्न?
बोली
भोइले खोइ त हुन्न त, त्यो करा करा गरा छ। वाह, भाइले पनि त स्टाइलले, आहा यो हो नि त मकै फोक्ने स्टाइल भनेको। पहिला मुङ्ग्राले ठटाउने बोरामा हालेर, अनि हल्का आधा हुन्छ। यी हेर्नु त कतिको त ठुट्टै भएको छैन सीता। ए खै खै गरौँ त गरौँ त, एक चक्करमा हेरिदिइहालौँ।
रमाइलो छ, रमाइलो।
ल ल, वाउ, सजिलो हुन्छ नि, हात दुख्दैन दुख्दैन नि सीता यसरी सजिलो हुन्छ नि। वाउ, त्यसो यता फर्केर मुसुक्क हाँसिदियो नि त। वाउ, भाइ हाँसिदियो त, हाँसिदियो बाबु, हाँसिदियो हाँसिदियो। खै त हाँसिदिएको, खै त हाँसिदिएको, हाँस्न मुसुक्क यता फर्केर क्या।
हाँसी हाँसी भन्दा नि हाँस लाग्यो।
सीता हेर कस्तो हाँस्नु हो। हो सो गाइज,
सो गाइस, सँगै छ घुवा यत्रोमा ठटाएको
मकै ठटाएर भ्याइयो। कुही त सिँगै छ गाइज, हेर्नु न, कोही कोही कता कति बल्ल बल्ल जति पनि यता मकै थियो सिङ्गलवाला सब भ्याइयो। अनि बनाएको जति बाहिर सीताले त्यहाँनिर दुईवटा थुप्रा लगाएको छन् थोताको। फाइनली ठटाएर सकियो।
तताएको।
अब फोकौँ न त, यस्तो गरेर सट्ट मैले पनि यो स्टाइल अपनाउँछु नि त, कस्तो हुन्छ, मजा आउँछ यार, हात पनि दुख्दैन, नत्र कम हात दुख्छ। यो कुही कति होइन, कतिजना यति चाम्रो छ, ओहो यस्तो मजा आउँछ क्या यस्तो तरिकाले क्या। खुट्टा भयो, अब यत्रो घुवा छ होइन, यो के खास के यस्तो गरेर स्वार स्वार अर्ग्यानिक हो के, अर्ग्यानिक हुनु त हजुरआमाले सिकाएको यो। पहिला सानो सानो हुँदाखेरि यसरी गर्नुहुन्थ्यो कि हजुरआमाहरूले, अहिले फेरि ठ्याक्क त्यही विधि हामीले अपनायौँ।
लगभग नठटाए पनि सकिन्छ, तर ठटाएपछि हल्का सजिलो हुन्छ त्यो होइन।
एक पाथी भन्नु होला है।
भयो कान्छ। ल अब
कोही खाइसक्नु
अरे सकिहाल्यो नि त, किन टेन्सन गरेको छौ?
सुभाष विश्वकर्मा होइन, विश्वकर्मा भन्छ नि। क्या सुभाष विश्वकर्मा हो कि विश्वकर्मा?
फाइनल्ली हामीले चाहिँ बोरामा भर्दैछौँ है मकै, बोकेर नि सक्यौँ।
तपाईँ त काम उल्टा गर्नुहुन्छ फेरि।
किन के भयो?
मैले टिप्दा आफूले टिप्ने, आफूले टिप्दा मैले टिप्ने।
अलि म भर्छु, तिमीले बोरामा।
भन्नु त एकचोटि, तिमी टिप्दा मैले टिप्ने, मैले टिप्ने भन्नु त, छिटो छिटो भन्नु सकिन्छ कि नै?
ए बोरा त भर्न त
एउटैमा हाल्नु भयो।
त्यो पालि सेतो बोरामा नि भएको जस्तो मलाई त।
त्यो राम्रो हो कि के र?
म कोर्दै आफिस त
के कति बोल्या हो र फेरि? ए बुइ, यो सेतो बोरामा मकै राम्रो हो।
यति यति ठिक छ नि, बाँध्नुपर्छ। सो गाइस एक बोरा भयो, अब यसलाई च्याट्ट बाँध्छौँ है, अब अरू छ।
उतैमा राखौँ यो।
सो हामीले मकै बोकेर सक्यौँ है। अहिले चाहिँ एकदम कोठा खाली सबै होइन, कति एक बोरा र आधी बोरा भयो मकै ठटाएको गरेर है। हात त दुखेन नि तिम्रो? ठिक छ। आज भाइ बहिनी त थियो भने साथ दिने, त्यही भएर नि हो। अब हामी कहाँ जान्छौँ रे?
कपडा सिलाउन।
कपडा सिलाउने तिमीले सिलाउने हो?
साडीमा फल्स हाल्ने छ, ब्लाउज सिलाउनु छ।
ल अब हामी एकछिनमा जान्छौँ होइन।
त्यहाँ सिटी बजाउँछु आइस भन्दै खेल्न जाने भन्नु।
अहिले यस्तै हान्छु अहिले
सिटी बजेको माथि गरेको।
हो र। पग्लो त खान्छस् नि तैँले अहिले। खेल्न गइस् भने घर छोडेर अन्त गइस् भने त फेरि बाँधेर फेरि बाँधेर कुट्छु अहिले आज पनि हिजो कुटे जस्तो।
अहिले 3-4 बजीतिर आज। अहिले 3-4 बजीतिर।
सो गाइस अब हामी यिनले कहाँ ब्लाउज के सिलाउने हो तिमीले?
तपाईँले त्यो गाडी आउने बाटो हेरेर 6 बजे आउनुहुन्छ।
ब्लाउज अनि साडीको फल्स हाल्ने के के भन्छन्।
ब्लाउज सिलाउने, साडीमा फल्स हाल्ने।
सो हामी जान्छौँ अहिले एकछिनमा है। ब्लग अन्तिमसम्म सबैजनाले हेर्नु होला है, होइन?
किन त हान्ने फेरि?
हाने होइन क्या, आइया हाने होइन क्या, रमाइलो गरेको।
कस्तो लाग्यो? मैले नि रमाइलो गरेँ हो, भइहाल्छ।
ल ठिक छ, तयार भयो। खोइ के भएर कुन कुन कपडा लगाउने,
यो लगाउने हो।
के भए यसलाई के गर्ने हो,
यो के ठुलो बाखा नि, एम फर्म हाल्ने हो, पहिला हाल्ने होइन नि, हतार हतार भएर।
केमा फर्म हाल्ने, खोइ कस्तो चिजमा
एमा के यहाँ अगाडि फर्म हाल्ने हो, अनि हल्का फिटिङ गराउने कि ठुलो बाखा।
अगाडि? अनि अर्को नि, अरू यति हो कि?
यो त अस्ति भर्खर ल्याएको यहाँ, यो पुरै बाखा।
यो त तिजमा ल्याएको कपडा होइन र,
अघि यहाँ हेर्नु न, पुरै फुस्किएको के, यस्तो डुप्लिकेट लुगा पऱ्यो।
फुस्किएको। ओहो, यहाँनिर फिटिङ हान्ने हो।
यो पुरै हान्ने कि सर। यो त ठिक छ अरू त, यो पुरै हान्नु पर्ने।
ए
यस्तो यहाँबाट गयो भने कसरी लाउने होइन?
त्यही त। अनि अरू उनी साडी नि गर्नु भनेन र?
औ साडी यहाँ छ क्या। यो ब्लाउज हो,
यो ब्लाउज
ब्लाउज सिउने उसको। अनि यो साडीमा फल्स हाल्ने, यसमा फल्स हाल्ने अनि ऊ गर्ने हो कि यसको फल्स हाल्ने हो, अनि यो बिचमा हान्ने कि पुरै हेर्नु न फुस्कियो।
जिनको पनि सही कि यो सही?
जिन्को प्यान्ट छ यो।
यिनी कपडा भने यिनी कपडा नि त राम्रो हुन्छ नि त।
के राम्रो, पुरै ढिलो च्यात्यो, एकै दिन पनि राम्रोसँग लाएन मैले यो, त्यत्रो पैसा हालेर लिएर। तर जाऊ म राम्रोसँग हेर्न त। यही लगे, यही लगे, यही लगे गर्ने आफू के गर्ने, हेर्ने भयो। अट्दैन के हो यो त यहाँ नि, के अट्छ
अट्छ होला, गदम गुदुम अट्छ।
भयो।
हिँड्न जाऊँ। सो अहिले हामी अब सीता र म भएर जान लाग्छौँ। यिनको कपडा कता कता उद्रिएको छ, अनि सानो गराउने फिटिङ गर्ने कपडाहरू अस्ति नै पनि लग्यो, फेरि उद्रिसकेको छ, त्यही भएर जान लाग्छौँ। सो होइन, अब जाऊँ न त होइन, चट्ट लाएर ल। सो गाइस, भ्लग अन्तिमसम्म हेर्नु होला। हजुरआमा तपाईँ बस्नु होला है यहाँनिर। के गर्नु लानु भएको छ? यो मकै फुक्नु ला गोरुलाई हो नि। ल ल ल, हामी अहिले आउँछौँ है। ल ल, अहिले आउँछौँ। ल चलो।
पकाउनु त यो।
तिमीलाई नि यो माया भन्ने कस्तो लाग्छ?
अब माया कस्तो हुन्छ? माया त माया हो।
के हो माया भने?
माया
के भनेर बुझ्छौ तिमीले मायालाई?
माया भनेको महसुस हो।
महसुस हो। अनि संसारमा सबैभन्दा माया तिमीलाई कसको लाग्छ?
मलाई तपाईँको मम्मीको बाबाको लाग्छ।
तिनजनाकै बराबर? अनि अरू त्योभन्दा पछि?
अरू त अब घर फ्यामिली सबैको हुन्छ।
बराबर।
सबैको लाग्छ।
ए ल, सबैभन्दा बढी नि तिनजनामा बाबा मम्मी मामा बराबर?
सबैको लाग्छ।
ओहो,
अब माया सबैलाई गरिन्छ नि, बाबा मम्मीलाई पनि गरिन्छ, तपाईँलाई पनि गर्छु।
तर छुट्टा छुट्टै हुन्छ नि त। बाबालाई गर्ने पाटो छुट्टै हुन्छ, श्रीमानलाई गर्ने माया छुट्टै हुन्छ, आमालाई गर्ने माया छुट्टै हुन्छ, पाटो छुट्टा छुट्टै हुन्छ।
अब बाबा मम्मीलाई गर्ने छुट्टै हुन्छ। त्यो त फरक। फरक।
सबैभन्दा कसैले केही भन्दाखेरि अब बाबा आमा अनि श्रीमानले बिच तिनवटाको बिचमा कसैले एउटाले केही भन्दाखेरि सबभन्दा बढी कसले भनेको मन दुख्छ?
सबैभन्दा बढी आम श्रीमानले भने दुख्छ नि, अब सबै छोडेर आइन्छ अनि त्यहीले अनि नराम्रो भन्दाखेरि मन दुखिहाल्छ नि।
र ए अनि त्यो उसमा सबैभन्दा जति गल्ती गरे पनि 10 चोटि 20 चोटि जति चाहिँ हजारौँ पटक गल्ती गरे पनि सबभन्दा माफ तिनजनामा कसले गर्छ?
मम्मीले।
मम्मीले। यो कुरा राइट हो, सही हो। अहिले हामी हिँड्दा हिँड्दा यहाँ माथितिर आएछौँ गाउँतिर, अब हामी हिँडिरहेछौँ। सो गाइज, अहिले हामीले चाउमिन खान लाग्छौँ है पसलमा आएर। सीताले चाउमिन खाम खाम भनेर तुरुक्कै आँसु छाडे, अनि त्यही भएर चाउमिन खान लाग्छौँ। यहाँ सीताले गम्की गम्काइरहेछन्, यिनलाई फुर्सद पनि छैन यता हेर्ने, पुरै गम्काइरहेछिन्।
खै आँसु?
अहिले त पुछिसक्यो यिनले, पुरै खाम भनेर रुनै लाग्थ्यो कि, त्यही भएर चाउमिन खान लाग्छौँ हामीले है।
आफू म बिर्साएको बाटोमा चाउमिन खान्छु भनेर
खामै त कस्तो हुन्छ है।
गन्दा लगता है,
बहुत अच्छा है।
गन्दा लगता है।
टेस्ट गरौँ न थोरै।
जहिले यस्तो गर्नुहुन्छ तपाईँ। खुर्सानी छ। तपाईँ खाइसक्नुभयो। मेरो चाउमिन सकिन्छ।
यति।
मैले खाएको त नि यो पनि मिठो हुन्छ तपाईँलाई। नखाने क्या गफ।
अरू खान्छु र फेरि
अब मोमो
मोमो, अब नेक्स्ट टाइम खानु मोमो ल। यहाँ पे मम्मी नहीं पाता है ना, इसलिए।
खाता है, अभी तो खाया था।
हाँ? दूसरा बार खाना ठीक है। फेरि खाम खाम त लागेको छ।
भयो, अब नानीहरूलाई लगिदिने त।
जाऊँ न त अब अलि बहिनीहरूले भाइ बहिनीहरूले लगिदिउँला। अनि अब कपडा पसलमा जाऊँ,
त्यहाँ गएर यहाँ बनाइदिनु भनौँ है।
गर्मी भयो ल। हामी यहाँ जहाँ भनेर आएको थियौँ कपडा पसलमा जाने भनेर त्यहाँ आइसकेको छौँ। अब सीताले कपडा के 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 भयो भन्थे, के भएको छ अरे कपडा?
फुस्किया।
फुस्किया छ?
के फुस्किया छ दिमाग?
खै त
यो के हेर्नु न, यहाँबाट हान्नु रहेछ नि।
दिमाग फुस्किएछ क्या हो।
यहाँको यो पुरै वरिपरि हाल्ने नै मुजा हेर्नु त, पुरै निस्किएको कपाल झरेर हेर्नु यहाँ। यो हालिदिनु होला, अरू ठिक छ।
ए, यसको पो फुस्किया रहेछ र म त दिमागै फुस्किन्छ कि तपाईँलाई भनेको थिएँ त।
होइन, अनि यसमा फर्म हालिदिनु है, फर्म हालिदिनु ल। यता कताबाट पनि यसको पनि फुस्के यहाँबाट हालिदिनु ल, कस्तो फर्म हालिदिनु ल, अरू केही गर्नु पर्दैन।
अरू साडी पनि देखाउनु त,
साडीमा फल्स हालिदिनु ल।
ल्यायो नि।
अन्त अह ल्याएन मैले त,
आफै लिएर हालिदिनु होला।
तपाईँ लिएर हालिदिनु होला, यसको भित्र पनि लिएर हालिदिनु ल, म पैसा दिइदिन्छु है। फल्स हालिदिनु ल, अनि यो पुरै मुखमा हालिदिनु होला सर है।
यसको फेरि त्यो ठिलो ठिलो नि।
भित्री ल्याएन नि, यतातिर उ गर्दैन, पर जानुपर्छ नि, अनि पैसा ल्याएन, लिएर हालिदिनु ल तपाईँले है।
अर्कोचोटि
त्यही अस्ति न सिलाइदिनु भएको थियो नि, त्यस्तै ट्याक्क एकचोटि गरिदिनु ल बाउला च्याट्ट।
नच्याथिने गरिदिनु होला अर्कोचोटिबाट।
होइन बारे, यो त आफै च्यात्या कि यहाँले गरेर होइन।
त्यही त, नच्याथिने गरिदिनु होला क्या, अब नच्याथिने गरिदिनु होला ट्याक्क।
कहिले नचातिने पार्टी।
फोहोर फाटिजाओस् नच्यातोस्।
होइन, कहिल्यै नभटोस् फेरि फेरि किन्नु।
यो फिक्स बनाउने होइन, त्यतिकै बनाउने।
तिमी त अब सुत्केरी बस्यो भने बल्ल मोटिन्छौ मासु खान पाएपछि। हो के?
के नबस्ने मासु खान नद्याएर हो उता म जुम्लाको।
होइन नै, आजभोलि अब यताउता ऊ हुन्छ।
भैँसीको मासु खाँदैछु भन्नुभएको त भाइले।
अब फेरि यिनले त्यही भैँसीको मासु खानु
रातेको मासु भन्दै।
हौ रे
फेरि अब त्यही गर्नु पर्ला जस्तो छ क्या, होइन सीता?
हजुर, त्यो त झुकाएर खुवायो नि त मलाई।
अब फेरि पनि त्यही गर्नु पर्ला जस्तो छ। अब चाहिँ आफै पनि खान्छौ नि, आफै पनि खान्छौ अब त।
भोलि पर्सि ठुलो भएपछि खान्छु।
रातेको मासु भन्ने कि?
ठुलो भएपछि के छोराछोरी ठुलो भएपछि? ए ल ठिक छ नि त।
त्यति बेला जिउ टुट्या हुन्छ, जे खाँदा पनि राम्रै हुन्छ।
हो, त्यतिखेर जिउ टुटिया हुन्छ, जे खाँदा नि राम्रो हुन्छ एकदम, होइन, मिठो हुन्छ।
मलाई यस्तो भीमा गरिदिनु है।
सो गाइज, अहिले हामी फर्किसकेका छौँ है, कपडा सिलाउन दियौँ अनि चाउमिन पनि खायौँ, अनि भाइ बहिनीलाई चाउमिन पनि ल्याइदिएका छौँ। या है, या भाइ बहिनीलाई चाउमिन ल्याइदिएका छौँ। अनि यो चाहिँ पछाडिको देख्नु भयो, यो चाहिँ पहिले मैले सानोमा पढेको स्कुल हो, 1देखि 10सम्म पढाएँ मैले यो स्कुलमा। तर सीताले चाहिँ पढाएन है फेरि यो स्कुलमा त, यिनले त पढाएन, यिनले त उता फेरि यिनी पनि फेरि पछि गएँ म 11-12 पढ्दाखेरि यिनको स्कुलमा गएर सँगै पढे हो होइन। दामी छ स्कुल, हेर्नु न हाम्रो ट्याक्क यता बन्दै छ, अहिले चाहिँ बन्दै छ। अब यही जेनजीको आन्दोलनले गर्दा त्यो बन्द छ स्कुल। अहिले चाहिँ हामी सरल जान छौँ, चाउमिन खायौँ, पछि फेरि दुईवटा समोसा पनि खा हो होइन, हो कि होइन हो, होइन भनेको। आऊ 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 आऊ, धेरै खाने होइन, थोरै खाने बरु मिठो खाने। तर अहिले हेर्नु न चाउमिन खाँदाखेरि पनि होइन, तर के गर्ने, गरिब मान्छे यस्तै हो, एक हाफ चाउमिन टक्क लाएर घरमा लिने, खुसीले खाने।
अब साल भेटाम मैले। मान होला म्याडम होला।
भाइ ओ बहिनी आइज ल, आइज ल, आऊ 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 नानी। किन तपाईँ ओ कान्छो भाइ चाउमिन खाने मन छ भने आओ, होइन भने नआऊ है।
ल
ल चाउमिन खाऊ है, थोरै थोरै खाऊ कि नानी, कस्तो कठै बिचरा यहाँ हजुरआमाले यति राम्रो तरिकाले चाउमिन उ गरिदिनु भएको छ, कटरा कटरा हालिदिनु भएको छ मेरो दाइनाचीलाई।
ल
सीताले खान्छिन् खान्निन्।
खाइसकेँ मैले।
चलो इधर।
ल हामीले त खाएर आयो हजुरआमा, एकन हाफ खा हो, खाऊ नानी खाऊ, लाज नमान, बस बस बस, सिट डाउन, लाज मान्ने होइन के, किन मुख तोपेको छौ, के बाहिर अनुहार खै, ए त लाज माने छौ, खाऊ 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 हजुरआमाले होइन, खाऊ नानी खाऊ खाऊ के।
ल
सीताले खान्छ खान्निन्, सीतालाई सोध्नु भएको सोध्नु भएन हजुरआमाले।
बारे नखुवाइदिनु बारे।
मलाई अलिकति खुवाइदिनुहुन्छ र हजुरआमा? अलिकति क्वाप्प के?
माटो
खसो के?
उजान के छ्या छ्या
ल खानुहोस् है, हामी त खाएर आएको छौँ हाफ चाउमिन मस्तसँग। तपाईँहरूले खानुहोस्। तपाईँहरूलाई यसो मासु ल्याउनु भनेको, मासु फेरि ब्रोइलर सानो छ भन्नुभयो, अनि त्यही भएर ल्याएन, नत्र 1 किलो मासु ल्याउनु भनेको खाइदिनुहुन्छ र?
रोपालीको दोकानमा।
पाइन्छ अरे, त्यहाँदेखि झ्याउ लाग्यो मलाई, त्यही भएर। खाऊ है,
कता
खाऊ खाऊ, किन त्यस्तो गर्ने नानी, लाज नमान, मेरो मोबाइलले गाली गर्दैन क्या। हजुरआमाले क्या मिठो मुखले खानुभयो। हजुरआमा अलि खानुहोस् न, पलिथिनमा झिकेर होला नि, अलि खानु न खानु न हजुरआमा। सीताको मुख चुङ्गिया छ अरे, सीतालाई नदिनुलाई।
ल।
को ल यो हजुरआमा मल हो कि को ल?
मल हो के?
सीता ल लौ खाऊ नगर के लौ।
मैले खाएर आएँ।
लौ के खाने हो किन खाऊ के? कस्तो होला के हेर्नुहोस् न, नखाने। यस्तो मोया गर्दाखेरि पनि मोया पच्दै पच्दैन यिनलाई, किन होला बरै जिन्दगीको मोडमा। यो मलाई पच्छ फेरि। कति रमाइलो भयो है, धेरै दिनपछि सीताले खाम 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 भनेर रुन सतेर चाउमिन दुई हाफ खायौँ, मस्त मजा आयो, रमाइलो भयो होइन। पछि आउने बेला घर आउने बेला भाइ बहिनीलाई फेरि ऊ पनि ल्याइदिउँ, के अरे चाउमिन पनि ल्याइदिउँ एक हाफ होइन। टक्क मजा तरिकाले खायो केटाकेटीहरूले, हजुरआमाले खानुभयो। सो होइन, अनि हामीले बिहान के गरेको थियौँ रे? अनि चाउमिन खायौँ, अनि मकै पनि ठटायौँ, दुई बोरा जति मकै ठटायौँ, पसिना निक्ली निक्ली बल्ल बल्ल। सो अब चाहिँ हामी अर्को भ्लगमा भेटौँला। सबैजनाले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छौँ। बाई।